जय घन्टी। साथीहरू, यहाँले आज बिहानैदेखि निरन्तर काठमाडौँ, ललितपुर र भक्तपुरमा पर्ने 15वटा निर्वाचन क्षेत्रमा निरन्तर यहाँहरूको साथ सहयोग र जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता उद्देश्य निर्माण गर्नको लागि आदरणीय पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको आवश्यकता, उहाँहरूको इमान्दारिता, उहाँहरूको क्षमता, उहाँहरूको लगनशीलताप्रति आज काठमाडौँ उपत्यका विशेष गरी ललितपुर, भक्तपुर र काठमाडौँमा पर्ने सबै निर्वाचन क्षेत्रको मतदाताज्यूहरूले बिहानैदेखि हामीलाई पर्खिरहनु भएको, तर कैयौँ ठाउँमा हामीहरू पुग्न नसकेकोमा केन्द्रीय समिति, आदरणीय पार्टी सभापति, वरिष्ठ नेता र कार्यक्रम संयोजकको हैसियतले राष्ट्रिय सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले जहाँ जहाँ हामी पुग्न सकिएन, जहाँ जहाँ मतदाताको अगाडि उहाँहरूलाई पुर्याउन सकिएन, त्यसको लागि हामी एकमुष्ट क्षमा प्रार्थी छौँ। साथीहरू, हामी अब फागुन 21 गतेलाई पर्खनलाई केही दिन मात्र बाँकी छ। तपाईँहरू सबैजनाले आफ्नो मोबाइलमा भएको सबै नम्बरमा एसएमएस र फोन गरेर देशैभरिबाट घन्टीमा समानुपातिक र प्रत्यक्षतर्फ मतदान गर्न अपिल गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामीले आजको कार्यक्रम यहीँबाट समापन गर्दैछौँ। मसँगै काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेदवार सस्मित पोखरेल पनि भएको हुनाले सस्मितलाई आफ्ना केही कुरा राख्न म अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। जय घन्टी, जय घन्टी। आज हामीले निर्वाचन आउन मात्र केही दिन बाँकी छ। हामी सबैजनाले एकदम मेहनत गर्नु परेको छ। हामी सकेसम्म सबै मतदाताको घरमा पुगेका छौँ, सकेसम्म सबै घर दैलोमा पुगेका छौँ। तर अबको 5 वर्षपछि यो 5 वर्ष नै हाम्रो लागि अर्को घर दैलो हो। यसपछिको निर्वाचनमा हामीले यस्तो मेहनत गरेर घर दैलो गर्नै पर्दैन, किनभने 5 वर्षको हाम्रो कामले सबै कुरा प्रश्न हुन्छ र अर्कोचोटि हामीले घर दैलो गर्नै नपर्ने। 5 वर्ष हाम्रो वरिष्ठ नेताजी सभापतिज्यूले भनेको जसरी हामीलाई धेरै बोल्न आउँदैन, हामीलाई काम गर्न आउँछ, हामीले काम गर्न आएको हो। मात्र यति भन्दै सबैजनालाई फेरि जय घन्टी भन्न चाहन्छु। सबैजनाले जोरसँग भनिदिनु होला, जय घन्टी, जय घन्टी।
हस्, धन्यवाद। Thank you. आज बिहानैदेखि मिडियाका साथीहरूले साथ दिनुभएको, तपाईँहरूलाई हाम्रो कहीँ कहीँ अलिकति स्पिड बढी भएर छुट्नु भएको, जे जे आज हामीले गर्दै गर्दा केही कसैलाई पनि केही अप्ठ्यारो परेको भए मतदाताज्यूहरूलाई, अनि आज हामी हिँड्ने क्रममा कहीँ कतै अप्ठ्यारो पर्न गएको भए त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी एकमुष्ट यहाँहरूसँग क्षमा प्रार्थी छ। हामी यो देश निर्माण गर्नको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, डेलिभरी र डेभलपमेन्टको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति सुरु गरेको हो। आदरणीय पार्टी सभापति र आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह आफै पनि उम्मेद्वार हुँदा हुँदै पनि तपाईँहरूको घर दैलोमा जति पुग्न सक्नुभयो त्यसमा पुग्न नसकेकोमा तपाईँहरू सबैजना बालेन्द्र हो, तपाईँहरू सबैजना रवि लामिछाने हो, तपाईँहरू सबैजना इमान्दार नागरिक हो। त्यस कारणले फेरि पनि भन्न चाहन्छु, अन्तिममा नेपालमा बसोबास गर्नुहुने सबै मतदाताज्यूहरू र यसपटक घन्टीमा मतदान गर्न विदेशमा रहेर आउन नपाउनुहुने सबैका लागि अर्को पटक निर्वाचन हुँदा विदेशैबाटै निर्वाचनमा भोट गर्न सक्ने, त्यति मात्र होइन, बेजिल्लाबाट भोट गर्न सक्ने कानुन बनाउनेछौँ।
तपाईँहरूलाई सुविधा दिनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति गरिरहेको छ। आदरणीय उपस्थित महानुभावहरू र विदेशबाट हामीलाई निहालिरहनु भएको तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, सबै सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब सबैजना लागेर घन्टी चुनाव चिन्हमा मतदान गरी दुई तिहाईलाई अब यसै पटकबाट सुशासन कायम गर्नेतर्फ, यसै पटकबाट भ्रष्टाचारको अन्त्य गर्नेतर्फ र यसै पटकबाट कुनै पनि सरकारी कार्यालयमा अब लाइन होइन, अनलाइन काम गर्ने वातावरण बनाउनको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय घन्टी।